त्यसले सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि आज समय फेरि पनि दिनुभयो प्रभुलाई धन्यवाद र सम्पूर्ण मण्डलीलाई जय मसीह छ। अनि आज चाहिँ हामी यहाँ दुईजना हामी बारीमा बसेको चाहिँ हाम्रो लिडिया नानी यहाँ आउनुभएको परमेश्वरले ल्याउनु भएको ठ्याक्कै कतिचोटि एक वर्ष बितेछ हो। अनि भोलिको 4:30 बजी उहाँको यात्राको सेवा छ घर जानको लागि स्याङ्जा। उहाँ चाहिँ स्याङ्जाबाट आउनुभएको हो। अनि प्रभुले यो 40 दिन 40 उपवास बसेपछि हामीलाई उत्तर दिनुभएको अथवा यो आशिष पाएको। आमेन।
Amen.
हामीले अझै केही वर्षसम्म बस्ने होला, केही दिनसम्म बस्ने होला अनि भनेर भन्थ्यौँ, तर प्रार्थना पनि गर्दै थियौँ। र जब उपवास सकियो, 40 दिन 40 उपवास सकिएपछि केही दिन पछाडि मलाई प्रभुले भन्नुभयो आराधना गर्दै गर्दा, अब तैँले केही दिन पछाडि त ढिलो नगर, होइन, तैँले ढिलो नगर, लिडियालाई अब यहाँ नराख, तैँले आफ्नो घर पठा, आफ्नो घर जानु भन् अनि आफ्नो आमाबाबुको सेवा गर्नु भन् मलाई भनेर दर्शन आयो। मैले उहाँलाई सिधै भन्नु सकिनँ, तर उहाँले दर्शन देखिसक्नु भएको रहेछ। देखिसक्नु मलाई भन्नुहुन्थ्यो पनि, म सपनामा आमा एकदम घडी देख्छु, स्पिड कुदेको कुदे ढिलो भयो, खालि ढिलो भयो भन्दै म एकदम कुदिरहेको हुन्छु, सपनामा कुदेको कुदै हुन्छु, ढिलो भयो भने घडी एकदम छिटो स्पिड कुदेको कुदै स्पिड कुदिरहेको हुन्छु आमा भनेर कति दुई तिनचोटि सपना देख्नुभएको थियो, मलाई भन्नुहुन्थ्यो। अनि त्यसको अर्थ चाहिँ के होला के होला भन्दै त उहाँ चाहिँ घर जानु छिटो जानुपर्ने रहेछ। आमेन।
Amen.
अनि घर जानु चाहिँ ढिलो भइरहेको रहेछ होइन। त्यसले गर्दाखेरि कारण छ किन ढिलो हुँदैछ भन्ने कुराहरू उहाँले अहिले भन्नु होला होइन, भन्नुहुनेछ। अनि त्यसले गर्दाखेरि म केही यहाँ वचन एउटामा पढेर हामी अगाडि बढ्नेछौँ। यहाँ वचन लेखेको छ मत्तीको पुस्तक 12 को, मत्ती 12 को म 50लाई पढ्नेछु। किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछन् त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्।
Amen.
आमेन। अहिले जसले होइन, चाहे उसले चाहे मैले होइन, कसको पालन गर्नु पर्यो?
Hallelujah.
पिताको, स्वर्गमा बस्ने पिताको होइन। पुत्रले भन्दै हुनुहुन्छ मेरो पिताको आज्ञाले जसले पालन गर्छ उसले चाहिँ के पाउँछ अरे होइन, आशा उही नै अरे मेरो छोरा मेरो छोरी होइन।
आशिष प्रभुको छोराले।
कतिले भन्नुहुन्छ ऊ मेरो छोरो, ऊ मेरो आमा मेरो बाउ भनिन्छ नि, तर होइन, सबै यसुकै हो होइन, प्रभुकै छोराछोरी हो, प्रभुकै आमा बाउ। त्यसै गर्दाखेरि यहाँ यसुले भन्दै हुनुहुन्छ जसले मेरो पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ मेरो बहिनी अथवा मेरी आमा भनेर प्रभुले भन्दै हुनुहुन्छ होइन। र आज पनि साँच्ची नै आज प्रभुको इच्छा अनुसारले उहाँ यहाँ आउनुभयो र प्रभुको इच्छा अनुसारले मैले उहाँ बोलाउने अगुवाई भयो र प्रभुको इच्छामा नि उहाँ रहनुभयो अहिलेसम्म होइन। जति यहाँ रहनुभयो उहाँलाई गाह्रो भयो, अप्ठ्यारो भयो, भने जस्तो खान भएन, भने जस्तो लाउन भएन, भने जस्तो सुत्न भएन होइन। आफ्नो घरमा जस्तो उहाँलाई कुनै सुविधा भएन, मैले कुनै सेवा उसलाई दिन सकिनँ, कुनै कुरा मैले उहाँलाई दिन सकिनँ, तर पनि के इच्छा भयो? पिताको इच्छा भयो, पुरा भयो। आमेन।
Amen.
पिताको आज्ञा चाहिँ आज हामीले पालन गरेको जस्तो लागेको छ है मलाई होइन। उहाँको लागि कुनै कुरा नभएको होला, कुनै अप्ठ्यारो भयो, गाह्रो भयो होइन, धेरै कुरा भयो, कसलाई भोकै कसले नाङ्गो, यस्तो कुरा धेरै कुराहरू होला, तर पनि पिताको इच्छाले उहाँ आउनुभयो र पिताको इच्छा अनुसार फेरि उहाँ जाँदै हुनुहुन्छ। आमेन।
Amen.
त्यसले गर्दा सम्पूर्ण सारा विश्व मण्डली परिवार जति पनि हुनुहुन्छ उहाँलाई चिन्नुहुने, उहाँ यहाँ नआउँदा कतिले चिन्नुहुन्थ्यो, अनि यहाँ आएपछि झन् धेरै चिन्न थाल्नुभयो। जति पनि प्रार्थना गरिदिनु भयो धेरै धन्यवाद। अनि उहाँ आउने बेला पनि प्लेन 3 दिन 4 दिन लेन भएन, प्लेन एकदम क्यान्सल भएको भइ गरो, क्यान्सल भएको भएकै भयो। अनि फोन पनि नलाग्नेमा यस्तो चिन्ता लाग्यो मलाई, कस्तो खालको चाहिँ छोरी मान्छेले म आउँदैछु 2 बजी मेरो फ्लाइट छ भन्दै आज 4 दिन भएछ फ्लाइट पनि हुँदैन प्रभु, मलाई झुकाएको हो कि मलाई अब फसाउनु चाहेको हो कि होइन। अनि पोखराबाट फ्लाइट भएन, फोन गर्दा फोनै लाग्दैन भनेर म एकदम आत्तिएँ, प्रार्थना गरेँ। अनि अमेरिकामा एकजना नानीलाई त मैले भने पनि, फुलमाया गुरुङलाई मैले भने, नानी यस्तो यस्तो एकजना छोरी मान्छेले मलाई फोन गर्थ्यो युट्युबबाट मेरो नम्बर पाएर अरे म त्यहाँ आउँछु आमा भनेर, ठिकै छ आउनु मैले भनेको थिएँ। कस्तो खालको छोरी मान्छे हुन्, के खालको केटी हो कि बुढी आमा कि मलाई केही पनि थाहा भएन, तर आउँछु भने प्रभुले आइज भनेर मैले बोलाएको थिएँ। तर आज 4 दिन भइसक्यो उसको कन्ट्याक्ट पनि भएको छैन र यहाँ आइ पनि पुगेको छैन, कता होला प्रार्थना गरिदिनु नानी, कतै कुनै खराबी ठाउँतिर पगेर पुऱ्याएन होला दुष्टले, प्रार्थना गरिदिनु नानी भन्ने प्रार्थना गऱ्यौँ होइन। धेरैले प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद, हामीलाई प्रार्थना उत्तर दिनुभयो। आउँदाखेरि पनि अब फेरि भोलि जाँदै हुनुहुन्छ, हामीले त उहाँलाई केही पनि दिन सकेका छैनौँ होइन, मात्र परमेश्वरलाई धन्यवाद। अनि यहाँ धेरै कामहरू गर्नुभयो, लुगा धुनदेखि लिएर भाँडा धुनदेखि लिएर घर सफा गर्नु लिएर, उहाँको आँखा त्यस्तो भए तापनि उहाँको आत्मीय आँखा खुल्ला छ। आमेन। उहाँको आत्मीय आँखा खुल्ला भएको कारणले गर्दाखेरि यी सबै कुरा आफ्नो घर सम्झेर नै होइन, उहाँ परिवार हामीले पनि आफ्नै सम्झेर नै यतिखेरसम्म हामी वर्ष कति छिटो 12 महिना वर्ष बिच फागुनमा नि उहाँ आउनुभएको, फागुनमा ठ्याक्कै अब यो भोलि चाहिँ 4:30 बजेको उहाँको गाडी टिकट छ। हामीले 4:30 बजी चाहिँ हामीले झुम्का पुऱ्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आज उहाँको इच्छामा, हाम्रो परमप्रभु हाम्रो स्वर्गको पिताको इच्छामा उहाँ जाँदै हुनुहुन्छ। आमेन।
आमेन।
आउनु पनि भयो उहाँको इच्छामा र जाँदै पनि हुन्छ उहाँको इच्छामा। मैले यहाँ मलाई मन परेन लिडियालाई, अब लिडिया मलाई मन परेन, अब लिडिया अब घर पठाउनुपर्छ, जाऊ घर, मैले भनेको होइन। प्रभुले मलाई के आज्ञा गर्नुभयो?
होइन प्रभुले।
प्रभुले मलाई आज्ञा गर्नुभयो यसलाई पठा। आमेन।
आमेन।
यसलाई जानु भन्नु आफ्नो घरमा, कहाँ जानु भन्नु प्रभु येशू भन्दाखेरि उसको आफ्नै घरमा आमा र बाउको सेवा गर भन् उहाँले भन्नुभयो प्रभुले होइन। र त्यो भनेको कारणले गर्दा उहाँले रिसिभ गर्नुभयो। हो प्रभु बोल्नुभएको, मरियम आमा बोल्नुभएको होइन, म जानुपर्छ, आफ्नो आमा बाउको सेवा गर्नुपर्छ, म जन्मे ठाउँमा जानुपर्छ, म यसरी चाहिँ हुनु हुँदैन भन्ने उहाँलाई इच्छा भयो। प्रभु इच्छाले पनि त्यो दर्शनमा देखाउनु भएको छ उहाँलाई के रहेछ यहाँ लानको लागि। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद। र यो मेरो मैले लागेको कुरा मैले यति नै राखेँ र बाँकी समयमा उहाँलाई दिनेछु। उहाँलाई केही लागेको कुराहरू छ भन्नुहोस्। मैले कति कुराहरूमा चोटपुरा खण्डमा मलाई एकदमै क्षमा माग्छु। म त कान पनि समात्छु, म त माफ पनि माग्छु, किनकि मेरो मुख छुच्चो छ हो, प्रभु छुच्चै हुनुहुन्छ, प्रभु सिधा त हुनुहुन्न है, प्रभु सिधा सिधा हुनुहुन्न।
छैन छैन छैन
त्यसले गर्दाखेरि पनि कुनै अब यत्रो वर्ष दिनसम्म बस्दाखेरि आज भन्दै भोलि भन्दै वर्ष दिन बितेछ, थाहै पनि पाइएन, किनकि व्यस्त बिजी भएको कारणले गर्दा होइन। परमेश्वरलाई धेरै धन्यवाद। अनि कुनै त्यस्तो मबाट कुनै छ भने पनि माफी गरिदिनु, छोरीले पनि एउटा आमा सम्झेर, म पनि छोरी सम्झेर होइन।
छैन केही छैन झन्,
अनि प्रभुले पनि मलाई एकदमै माफ गर्नुभएको होस्। तँलाई 12 महिनासम्म त्यहाँ लिडियालाई त्यहाँ मैले राखेँ, तैँले यसरी गरिस्, तैँले उसरी गरिस्, तैँले खान दिनस्, तैँले लाउन दिनस्, तैँले हरेक कुरा तैँले दुःख दिस्, मलाई प्रभुले मलाई भन्नुभएको होस् होइन।
केही पनि छैन, केही पनि छैन,
मेरो पापमा स्वीकार गर्छु, किनकि मैले नदिएको कुरामा नदिए नै भन्छु, दिएको कुरा दिए नै हुन्छ हो कि होइन?
छैन।
होइन, परमेश्वरलाई त्यो चाहिँ हामी लुक्न सकिँदैन, छल्न सकिँदैन। हाम्रो परमेश्वरलाई चाहिँ उहाँ चाहिँ स्पष्ट क्लियर उहाँ हुनुहुन्छ। हामी मान्छे झुटो बोल्छौँ, ढाँट्छौँ, छल्छौँ, तर उहाँ छली हुनुहुन्न उहाँ। आमेन।
आमेन।
त्यसले गर्दा परमेश्वरलाई धन्यवाद होस्। र यो समयमा उहाँ लिनेछ र उहाँको कुनै कुराहरू छ राख्न सक्नुहुन्छ। यो समय लिडिया नानीलाई। जय मसीह,
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु, आमालाई पनि धन्यवाद। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण प्रभुका जनहरूलाई म जय मसीह भन्न चाहन्छु।
जय मसीह।
अब परमेश्वरलाई धन्यवाद। म यहाँ आउँदाखेरि कसरी आएको थिएँ भन्ने कुरा प्रभुलाई र मलाई मात्रै थाहा छ, प्रभु जान्नुहुन्छ। तर मेरो योजना त होइन, तर परमेश्वरको योजना रहेछ मलाई यहाँ ल्याउने।
आमेन,
खास त मैले त आमाको गवाई मैले केही पनि हेरेर आएको होइन। मैले त एकजना दिदीको कन्ट्याक्ट, दिदीबाट अनि कन्ट्याक्ट नम्बर लिएर अनि आएको हो। तर मलाई त धेरैजनाले भन्नुहुन्थ्यो, मान्छे चर्चामा आउँदा जे पनि भन्छ उनीहरूले, किनकि अन्त्यको दिनमा सबै मै हुँ भनेर आउँछन्, झुटा अगमवक्ताहरू यस्तो भन्थे। तर मलाई बेसरी रिस उठ्थ्यो। मैले आमाको केही पनि हेरेको थिइनँ, तर मलाई एकदम रिस उठ्थ्यो। किन रिस उठ्थ्यो खै, अब साँचो रहेछ र रिस उठेको रहेछ। म परमेश्वरलाई धन्यवाद दिन्छु, किन त्यसो भन्दा हुन् अर्कालाई भन्ने जस्तो मलाई लाग्थ्यो। तर परमेश्वरले मलाई यहाँ ल्याउनु भयो। म गाडीमा आउने मान्छे, तर मलाई प्रभुले प्लेनमै हालेर ल्याउनु भयो।
आमेन,
अनि मेरो प्लेन 4 दिनसम्म मलाई क्यान्सल, एकदमै धेरै दुष्टले धेरै बाँझो हानेको, धेरै बाँझो हान्यो, तर त्यो सफल हुन सकेन। हामी किन भन्दा म प्रभुमा शरण लिएको थिएँ, जानी नजानी भए नि जिएकी थिएँ।
आमेन,
जिउने तरिका त मलाई त्यति धेरै थाहा थिएन, किनकि म संसारको रोजगार पढाइकोमा व्यस्त भएको कारणले गर्दा। तर मैले मेरो हृदयमा मैले प्रभुलाई बोकेर हिँडेकै थिएँ। आमेन।
आमेन,
सायद आज त्यो भएर होला उहाँको प्रेमले उहाँले चाहिँ आफ्नो अनुग्रह मलाई दिनको लागि कुनै पनि प्रकारको कन्जुस गर्नु भएको छैन। म यसमा परमेश्वरलाई धन्यवाद दिन्छु।
आमेन,
आमाले भनिहाल्नुभयो, मलाई त यत्रो महिना बस्दा मलाई कहिले आमाले चर्को बोलेर गाली गर्ने दिन आउला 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 भन्दा भन्दै आउँदै आएन। म परमेश्वरलाई धन्यवाद दिन्छु।
आमेन,
सायद यो परमेश्वरको अनुग्रह होला। म त एकदमै खुसी छु, किनकि संसारको सबै ढाँचाबाट रोमी 12 पावलले भनेका छन्, परमेश्वरको सिद्ध इच्छा के छ सो जान्ने कोसिस गर भन्नुभयो। र जान्दै पनि छु, कति पालना पनि गर्दैछु। 100% त हामी बन्दैनौँ, मान्छे हो, तर कोसिसमा छु। लाउन खानदेखि लिएर चालढाल सबै कुरामा देखि लिएर म परमेश्वरलाई धन्यवाद दिन्छु।
आमेन,
अब विगतका दिनहरूमा त अब उपवास बस्दा पनि अब फास्टिङ तोडेपछि खाना खान अगुवाई हुन्थ्यो, खान्थेँ। तर अहिले त 5 महिना भयो मैले खाना पनि खाएको छैन, किनकि उहाँले मलाई माथिबाट नदिँदासम्म म खाँदिनँ।
आमेन,
उहाँको इच्छा यस्तै हो छ भने मलाई भविष्यमा विवाह सुत्केरी अथवा कसैले पनि रोक्दैन, त्यो उहाँको हातमा छ।
आमेन।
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 म उहाँकै इच्छामा चल्नेछु, चल्न कोसिस गर्नेछु। अब बाङ्गो टिङ्गो भयो भने त सोझ्याउने उहाँ नै हुनुहुन्छ। म यति नै भन्छु। मलाई परमेश्वरले धेरै कुराहरू दिनुभयो। लाउन खानादेखि मलाई कसैसँग रुपियाँ पैसा माग्न पनि परेन।
आमेन।
मलाई एकदमै जुटाइदिनु भयो प्रभुले। मेरो लुगा कपडादेखि लिएर जाडोमा लगाउने लुगा कपडादेखि लिएर एउटा मोजादेखि लिएर हरेक कुरामा मेरो प्रभुले मलाई जुटाइदिनु भयो। आमेन।
आमेन।
र यहाँ आएर धेरै उपवास बस्यौँ, पुत्रको उपवास त्यत्रो 40 दिन 40 रात। मेरो शरीर हेर्दा त म कहाँ सक्नेवाला छु र, तर प्रभु मेरो विश्वास र भक्तिले जितेको छ।
आमेन।
तपाईँहरूको प्रार्थनाले गर्दा जित्यो।
हालेलुया।
म यसमा धेरै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। र यो उपवासले मलाई एकदमै नम्र बनाउन सिकायो।
आमेन।
भन्ने नै हो भने अहिले घमण्ड गर्वका साथ भन्ने हो भने, खास भन्ने हो भने हाम्रो प्रभुले कति धेरै अपराधहरू क्षमा गरिदिनु भएको छ। म चाहिँ त्यसलाई हेर्छु र मलाई चित्त दुखाउने खास भन्ने नि मेरो चित्त त यति साह्रो सबैबाट मण्डलीदेखि लिएर आफन्त इष्टमित्र कुनै ठाउँमा मलाई चाहिँ खुसी गरेको ठाउँमा छैन। सबै मेरो काम गर्ने अफिसदेखि लिएर म सबैले मेरो चित्त छिया छिया बनाएका थिए। 40 दिन 40 रातको उपवासमा मेरो सोच विचार साँच्चै नै पुत्रको उपवास बसेको पुत्रै जस्तो बनाउनु भयो प्रभुले।
आमेन। आमेन।
आमेन।
हालेलुया।
जसले मलाई बदनाम गरेर त्यहाँबाट मलाई निस्किन बाध्य बनायो तिनैकोमा अब झुक्न पठाउँदै हुनुहुन्छ।
आमेन।
अनि जसले मलाई मेरो सबै थोक गर्यो, मलाई अफिसमा कतिसम्म मलाई निकाल्नलाई उस गरे, तिनै मान्छेको माझमा क्षमा माग्न पठाउँदै हुनुहुन्छ। मलाई 2 घन्टा चर्च जान नदिनको लागि कति धेरै जालजेल भयो।
आमेन।
मैले 2 घन्टा चर्च जान नपाएर मैले मेरो सारा जीवनै मैले बलिदान दिएको छु। मेरो तर्फबाट प्रभुलाई दिनुसम्म मैले दिएको छु। त्यही हो, आज्ञा पालन गर्न नसकेकोले म अलिक चुकेँ, तर परमेश्वरले मलाई फेरि उठाउँदै हुनुहुन्छ।
आमेन। हालेलुया।
उहाँले मलाई चाहिँ आफ्नै सेवकाईको लागि नै मलाई अहिले म गर्वका साथ भन्छु, यर्मिया 1:5 पुरै मेरो जीवनमा छ। तर अब त्यहाँसम्म पुग्नको लागि म आफू जिउनुपर्छ।
आमेन।
अहिले मलाई हिचकिचाउँदिनँ। पहिला मेरो बोलावट दर्शन मलाई केही पनि थाहा थिएन। अहिले मलाई उहाँले आफ्नो इच्छा अनुसारको एउटा खेतला, आफ्नो राज्यको एउटा खेतला बनाउँदै हुनुहुन्छ। आमेन। म एकदमै धन्यवाद दिन्छु मेरो प्रभुलाई।
आमेन।
संसारको काम मैले धेरै गरेको हो। मैले चाहिँ म नायब सुब्बा भन्छु, मलाई सबैले सुब्बिनी भनेर बोलाउँछन्। मेरो बाबा मम्मीलाई नि सुब्बाको छोरी भन्छन्। आहा कति राम्रो इज्जत। म खास त्यस्तोमा थिएँ, तर मेरो दर्शनमा जहिले पनि फर्महरू च्यातिएको च्यातिए, कहिले इक्जाम फर्म च्यातिने, कहिले फर्म भर्न जाँदा बाटोमा अल्झिने, मैले बुझेको थिइनँ। पछि मैले थाहा पाएँ त्यो प्रभुको योजना रहेछ। आमेन।
आमेन।
म एकदम धन्यवाद दिन्छु। मैले त भन्थेँ अब खाएर दुखी गरिबलाई दिन्छु, अनि बिदा हुँदाखेरि सेमिनारहरूमा जाने, एटलिस्ट 10देखि 4सम्मको ड्युटी हुन्छ घरेलु सङ्गतिमा म उपस्थित हुन पाउँछु, मैले यति भनेको थिएँ। तर प्रभुको योजना सबै पुरा हुँदैछ, मेरो योजना सबै रद्द हुँदैछ।
आमेन। आमेन।
मेरो त सबै फेल खायो, मेरो योजना सबै फेल, प्रभुको योजना
फेल फेल। बाइबलले भन्छ नि त, मासु म के गर्छु? रद्द गर्छु।
रद्द, सबै रद्द छ। तर प्रभुको योजना पुरा हुँदैछ। म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। र अहिले म घर किन जाँदैछु भन्दाखेरि पहिलो मेरो सेवा चाहिँ घरानाबाट सुरु हुँदैछ। त्यहाँ म केही समय बस्ने हो, त्यसपछि फेरि प्रभुले मलाई अराएको ठाउँमा म हिँड्नु पर्नेछ।
आमेन।
कुदी कुदाउ मेरो धेरै छ।
हालेलुया।
मेरो विशेष गरी मेरो क्षमा लिन दिन, म निर्दोष छु वा छैन त्यो सबै प्रभुको हातमा छ। न्यायको तराजु उहाँको हातमा छ। तर म क्षमा छुट लिनको लागि अब बच्चादेखि नै अब बसियो, मावलीतिर पनि हुर्कियो बढियो। अब त्यहाँनिर धेरै अब आफन्तहरू देखेर सबै ठाउँमा मैले क्षमा माग्दै अनि सबै कुरा गर्नको लागि विशेष गरी क्षमा लिन दिनको लागि मलाई प्रभुले त्यहाँ पठाउँदै हुनुहुन्छ। र अनि बाइबलको वचनमा छ, त जुन ठाउँमा जन्मेको थिइस् त्यही ठाउँबाट म तँलाई स्थापित गर्नेछु भन्नुभएको छ प्रभुले।
आमेन।
म त्यही ठाउँमा स्थापित हुँदै अब कहाँ हुने हो, पूर्व पश्चिम मेची महाकाली कहाँ कहाँ उहाँले जहाँ जहाँ लानुहुन्छ, उहाँको दर्शन भिजन पवित्र आत्माको अगुवाई बिना त म कहीँ पनि हिँड्दिनँ।
हालेलुया।
उहाँले जे गर भन्नुहुन्छ म त्यही नै गर्ने हो। म एउटा उहाँको लागि नजरमा म केही जान्दिनँ, म लाटो छु, म बहिरो छु, म अन्धो छु, आत्मामा म केही पनि जान्दिनँ। उहाँले जहाँ जहाँ मलाई पठाउनुहुन्छ म त्यही त्यही जाने हो। र अर्को कुरा कतिजनालाई लाग्दो हो, यो एक वर्षसम्म यहाँ बस्यो, मरियमको घरमा यो नोकर्नी भएर बसेकी छ, यसलाई त्यसै पालेकी छ भन्ने कति लाग्दो हो। तर म मरियम कहाँ परमेश्वरले मलाई नोकर्नी बनाउनु भएन, मलाई मालिकनी बनाएर राख्नुभयो। आमेन।
आमेन, आमेन,
म यहाँ 12 महिना बसेँ। मैले झाडु लगाएँ आफ्नै इच्छाले लगाएँ, पोचा लगाएँ आफ्नै इच्छाले लगाएँ। आमाले लुगा धोइन् भन्नु, लुगा मैले मेरै हरको लुगा धोएँ, मैले कसैको लुगा पनि मैले धोइनँ। मैले आफ्नै काम गरेँ। मलाई तैँले यस्तो किन गरिनस्, त्यस्तो गरिनस् भनेर मलाई औँला ठडाउने पनि कोही पनि हुनु भएन यो घरको सदस्य, किनकि सबै मेरो आफ्नो खुसीले, मेरो आफ्नो मनमर्जीले, आफ्नो घर सम्झेर मैले सबै गरेकी हुँ।
आमेन,
त्योमा चाहिँ मलाई परमेश्वरले देखिरहनु भएको छ। मलाई यहाँ मैले भनिसकेँ अघि नै, कहिले मलाई चर्को बोल्ने गाली आउला, दिन आउला भनेको, तर कहिल्यै पनि आएन। म प्रभुलाई धन्यवाद दिन्छु, किनकि हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ। उहाँले मलाई यति धेरै माया गरेर राख्नुभयो।
आमेन,
जब म यहाँ आएँ उहाँको अनुग्रह सबै खोलिएको ममा, नत्र उहाँले अनुग्रह त थियो नभएको होइन, तर पनि अझै हजुर हजुर
आमेन। घरमा कुरा पनि भनिदिनु।
घरमा कति आशिष आएको छ। म यहाँ यति पल पल मेरो शरीरलाई मारेको छु, उपवास बसेको छु। मेरो यहाँ आएपछि म धेरै उपवासहरू बसेँ, प्रभुकै योजना हो मेरो भन्दा पनि।
आमेन,
अनि अहिले मेरो घरमा पहिला हाम्रो घरमा 5 पैसा ऋण कसैले हामीलाई पताउन्थेनन्। अनि मेरो बाबाको वृद्ध भत्ता कति समय रोकिएको थियो, त्यो पनि आएको छ।
आमेन,
आमेन। अनि त्यसपछि अनि भूकम्पको अनि पैसा पनि आएको रहेछ। अहिले हामीलाई 2 पैसा ऋण नपत्याउने मान्छे होला, त्यही भूकम्पको पैसा अरूलाई खाँदा ठिकै भयो लकडाउनमा, तर हामीले चाहिँ अरूलाई चलाउन दिनुभएको रहेछ बाबा मम्मीले।
आमेन,
आमेन। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि बाबाको मैले यो राम्रोसँग त बुझेकी छैन, यो पछि म क्लियर भनौँला, आमाले बाँड्नुहुनेछ। मेरो बाबा पहिला इन्डियामा कानपुर भन्ने ठाउँमा जमानामा काम गर्नुभएको रहेछ। सायद मलाई अहिले लाग्छ मेरो बाबा त्यति बेला सरकारी जागिर हुनुहुन्थ्यो होला है। अनि मेरो बाबाको त्यहाँ 5 लाख रुपियाँ त्यहाँ आउनेवाला छ अरे, तर नेहरू हो कि भारु हो, म चाहिँ अहिले म केही पनि थाहा छैन, मैले डिटेल बुझेकी छैन।
आमेन, हालेलुया,
मलाई अस्ति मम्मीले भन्नुभएको थियो बाबाको त्यहाँ जमानाको रहेछ नानु, अलिकति जम्मा भएको 5 लाख रुपियाँ आउँदैछ भन्दा, अनि मैले भारती कि नेपाली मम्मी भन्दा थाहा छैन नानी, यहाँ थाहा पाऊ कि बाबाले भन्नुभयो। त्यो मैले पछि भनौँला। नसोचेको आशिष, नगरेको आशिष, किनकि अब्राहमलाई परमेश्वरले भन्नुभएको छ तद्वारा तेरो घरानाले आशिष पाउनेछ। यो वचन मेरो जीवनमा ट्याक्कै मेल खाएको छ।
आमेन, हालेलुया, आमेन, आमेन,
अझै परमेश्वरलाई धन्यवाद, विगतमा भोगेको त्यो बदनामले, त्यो टर्चरले मलाई अहिले यत्रो बनाउनको लागि रहेछ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि हामी जति नम्र भयौँ त्यति नै आशिष आउँदो रहेछ। यो 40 दिन 40 रातको उपवासमा साँच्चै नै पुत्रको उपवास बसेको उहाँले पुत्रै बनाउन लाग्नुभयो। आमेन।
आमेन, हालेलुया,
अब रोगी बिरामीहरू अब यहीँ पनि यही 40 दिनको उपवासमा पनि अब आमा नभएको बेलामा आउनुहुन्थ्यो पाहुनाहरू, अब प्रभुले मद्वारा नै छुटकारा दिनुहुन्थ्यो कतिपय।
आमेन, हालेलुया,
आफ्नो काम प्रभुले सुरु गरिहाल्नु भएको छ, गरिसक्नु भएको छ।
आमेन, आमेन,
अनि अर्को कुरा मलाई सबैभन्दा लागेको कुरा के हो भन्दा, झगडा गरेपछि डाँडामा घाम अस्ताउने बित्तिकै क्षमा माग छ। अनि लुका 4:17 मलाई बदल्यो स्पेसली। अब तिम्रो भाइ यदि तिम्रो विरुद्धमा दिनमा 7 पटक बोलेर तिमीसँग पछुतो गर्न हामी 7 पटक क्षमा देऊ भनेको छ दिनमा, भोलिपल्ट नि भनेको छैन, रातमा नि भनेको छैन।
आमेन, आमेन,
अनि मेरो मामा घरको हजुरआमा, अनि सबैभन्दा ठुलो गालबाट मलाई प्रभुले अहिले एकदमै दोषबाट बचाउनु भयो कि मेरो मामा घरको हजुरआमा म 40 दिन 40 रातको उपवास बस्दाखेरि उहाँ चाहिँ माघको 9 गते बित्नु भएछ। मैले के सोध्थेँ, अब गएर खदा ओढाएर मेरो हजुरबा हजुरआमालाई मैले कति कुरामा चोट पुर्याएँ होला बिचरा भन्थेँ। तर मेरो हजुरआमालाई 2-3 बितेपछि बित्नुभन्दा अगाडि नै हो कि देखाउनुहुन्थ्यो, तर उहाँ बितिसक्नु भएको रहेछ, बित्नलाई रहेछ। मैले धेरै प्रार्थना गर्थेँ, तर उहाँको मरण यति राम्रो भयो। बेलुका सुत्दा सुत्दै बिहान उठ्दा उहाँ हुनुहुँदो रहेनछ संसारमा, यति साह्रो राम्रो मरण भयो होइन।
आमेन,
परमेश्वरलाई धन्यवाद। अनि त्यति बेला अब उपवास त मैले मोबाइल स्विच अफ त अरू उपवास बस्दा नि म गर्छु, किन भन्दा उपवास बस्दा अहिले त मैले चलाइरहेको छु। अब म घर जानुपर्ने भयो, कतिजनालाई धन्यवाद दिनुपर्छ, बोल्नुपर्छ भनेर म चलाइरहेको छु, नत्र मेरो बिहान बेलुका 5 बजीसम्म उपवास सम्म मेरो मोबाइल अफ नै हुन्छ। अरू उपवासमा त बेलुका नुन खाइन्छ, खाना खाइन्छ, तर यो उपवासमा चाहिँ मोबाइल अफ थियो, तर नुन बेलुका के अरे फलफुल खान्थ्यौँ, बिहानमा दुध चियाहरू त्यस्तै खान्थ्यौँ।
तर म एकदम मेरो परमेश्वरलाई धन्यवाद दिन्छु कि मलाई उनीहरूले नुन खाइस् बारिनस् भन्ने आरोपबाट पनि मलाई छुटकारा दिनुभएको छ।
आमेन।
आमेन।
झन् 40 दिन 40 रात।
सबैभन्दा ठुलो 40 दिन 40 रात भयो। अनि त्यसपछि अब उहाँहरूले त हुन त मैले घमण्ड गरेको त होइन, तर आफूमा जे छ त्यही बाँडेको हो। अब उहाँहरूले त किरिया बसे पनि अब दिनमा एक छाक त टन्न घिउ र भात त खानुभएको छ, तर मैले त त्यही पनि खाइनँ, त्यही दुईवटा तिनवटा कोसा स्याउ र एउटा केरा खाएँ होइन।
आमेन
म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, मलाई नुन खानबाट बचाउनु भयो।
आमेन
कति महान हाम्रो परमेश्वर। जस्तो हजुरआमाकोमा भयो, हजुरबाबाकोमा पनि मलाई यस्तै नुन नखाने उपवास 36 घन्टाको अथवा केही न केही उहाँले अवश्य गर्नुहुन्छ, म एकदम विश्वास गर्छु। किनकि आफ्नो छोराछोरीलाई होला उहाँले हरेक गालबाट बचाउनु हुनेछ। अनि यो क्षमा लिन दिन कुरामा हामीले आफू दोषी छैन, म निर्दोष छु भन्नु कति पनि हुँदो रहेनछ। किनकि अरूलाई चित्त दुखाउनु पनि पाप र आफूले चित्त दुखाउनु पनि पाप। किनकि म धेरै ठाउँबाट चित्त दुखाएर व्याकुल भएर छिया छिया भएर निस्केको मान्छे हो, तर त्यो पनि प्रभुलाई मन पर्दो रहेनछ। अहिले म जति पनि जाँदैछु मेरो मावलीमा, किनकि म आफूले चित्त दुखाएर उहाँहरूबाट टाढा भएँ, त्यसको लागि म जाने। मलाई प्रभुले विशेष गरी क्षमा माग्न झुक्न पठाउँदै हुनुहुन्छ। खास भन्ने हो भने मलाई प्रभुले झुक्न पठाउँदै हुनुहुन्छ, किनकि चित्त दुखाउनु पनि महापाप रहेछ।
आमेन आमेन।
म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु, उहाँले मलाई एउटा झुकेको बोट बनाउँदै हुनुहुन्छ।
हो
अनि त्यसपछि मात्र मेरो हुबहु दर्शन अनि मेरो वरदानहरू सबै एक्टिभ हुनेछ।
आमेन
किनकि म आफू त ज्योतिमै छु, तर त्यो बन्धनहरू छ क्षमा छुटको, त्यो मैले गर्नुपर्नेछ। उहाँहरूले दिनुभए हुन्छ हुँदैन जेसुकै होस्, तर मैले चाहिँ आफ्नो कर्तव्य, मैले मेरो प्रभुले अराएको काम कर्तव्य मैले पुरा गर्नुपर्छ। कतिले लाज पचे कि भन्लान्, जेसुकै भन्नुन्, किनकि हामी बन्नु नै, हामी होचिनु नै प्रभु बन्नु रहेछ।
आमेन।
म त एकदमै मेरो प्रभुलाई धन्यवाद दिन्छु। आज उहाँको निम्ति म पनि एउटा होचिने योग्यको रहेछु, सतावट सङ्कष्ट भोग्ने योग्यको रहेछु म पनि। म त्यसैमा एकदम धन्यवाद छु, धन्यवाद दिन चाहन्छु।
मेरो तिमीले भनेको होइन, त्यही भएर भन्नु भने मेरो भएन।
र अरू अब आमाले केही भन्न छ भने भन्नुहुन्छ, मेरो त यति नै हो।
हुन्छ, परमेश्वरलाई धन्यवाद।
जाऊ तिमी जता छ त्यही गर्छ, जता छ त्यही हो।
यो सबै कुरा उहाँले बोल्नुभयो, उहाँलाई परमेश्वरलाई महिमा होस्। र हो नि त, अब उहाँ उडेर आउनुभएको थियो, अब उहाँ गुडेर जाँदै हुनुहुन्छ बसमा हो भोलि बिहानको। म पनि यो सुर्खेत जिल्लामा नेपाली 72 सालमा त्यहाँ जाँदाखेरि त्यहाँ आन्दोलन भयो। अनि म त्यहाँ एउटा घरमा कर्फ्यू लागेर एउटा घरमा 4 दिन 4 रातमा बस्नु पर्यो। अनि त्यतिखेर म एकदमै कहीँ निस्किन नपाउँदा म छटपटिएँ। अनि प्रभु अब के गर्नु, कर्फ्यू लाग्यो, अब म न प्लेन टिकट काटेर म सिधै घर जानु पर्यो, यो आन्दोलन कहिलेसम्म हुने हो अब प्रभु भनेर कोठामा प्रार्थना गरेँ। प्रभु बोल्नु भएन। अनि टोइलेटमा गएर प्रार्थना गर्नु थालेँ। टोइलेटमा प्रार्थना गरेपछि छोरी त उडेर जान पाउँदैन, त गुरेर जानुपर्छ, तेरो अहिले उड्ने समय तेरो भएको छैन, अहिले तेरो त गुर्ने समय हो, तैँले गुरेर जानुपर्छ, त घर जानु पाउँदैन, त अझै कालीकोट जानुपर्छ मलाई भन्नुभयो होइन प्रभुले। टोइलेटमा गएर प्रार्थना गरेर त्यसरी बोल्नुभयो। अनि म कसरी जाने प्रभु, अब म उडेर भए पनि जान्छु, गुरेर पनि जान्छु, म जान्छु नि त, तर अब यो कर्फ्यू लागेको छ अनि प्रभु के गर्नु भन्दाखेरि अब त रातारात भागेर जानुपर्छ भन्नुभयो। साँच्चै त्यसको भोलिपल्ट राति 12 बजी भागेर म कालीकोट जिल्ला पुगेँ उहाँ सुर्खेतबाट होइन। अनि साँच्चै नै परमेश्वरको इच्छा, हामीले जब यहाँ हामीले अघि वचन पढ्यौँ होइन, उहाँको इच्छा, स्वर्गको पिताको इच्छालाई हामीले पालन गर्ने भने आशिषमय नै हुन्छ होइन। त्यतिखेर म पनि साँच्चै नै त उड्न पाउँदैनस्, गुर भन्नुभयो। र आज लिडिया साँच्चै नै मैले यसो प्रार्थना पनि गरेँ। अनि बाबुले पनि भनौँ, बिचरा दिदी राम्ररी आँखा देख्दैन मम्मी, के कसरी पठाउने खोज्नु भएको दिदीलाई, किन पठाउनु लाग्नु भएको भन्नु छोराले मलाई। प्रभुले मलाई भन्नुभयो लिडियालाई अब त नराख, उसको घर पठा, अब सेवा उहाँ घरको सेवा गर्नुपर्छ आमा बाबुको भन्नुभएको छ। मैले भने, बाबु पनि छोरा पनि बोलिनँ। बिचरा आँखा राम्ररी देख्नुहुन्न, अनि कहाँ जानुहुने के गर्नुहुने, म प्लेन टिकट मिलाइदिन्छु, म यता सोध्छु प्लेन टिकट म यहाँ आइमीबाट काट्दाखेरि हुन्छ भने होइन। अनि कति लिन्छ प्लेन टिकट हो भने, अब आँखा देख्न बिचरा अनि आउँदा प्लेनमा आउनुभयो, जाँदा प्लेनमा पठाउनु नि त, अनि कति लागे पनि भन्नु उसले। ल त ल ल ल बुझ भने होइन, म पनि बुझ्छु मैले भने। भरे तर प्रभुले मलाई त्यो उडेर आउँदाखेरि उडेर आयो, जाँदा गुरेर जानुपर्छ, त्यसलाई बसकै टिकट काट भन्नुभयो प्रभुले मलाई फेरि हो, त्यसलाई प्लेनमा नपठा, त्यत्रो 6000 खर्च लाग्छ हुनुपर्छ हो नि, म गाडी भाडा तिर्नु धेरै खर्च भने म गरिबलाई दिनुमा लोभ लाग्दैन मलाई एउटै पनि, भोकालाई दिनु, नाङ्गालाई दिनु, खाँचो परेलाई दिनु, दुखियालाई दिनु, यस्तो दिनु मलाई यति पनि लोभ लाग्दैन। तर त्यस्तोमा चाहिँ लाउनुमा खानुमा यस्तो कुरामा धेरै लोभ लाग्छ, अरूलाई दिनु चाहिँ मलाई लोभ लाग्दैन, आफ्नो निम्ति चाहिँ मलाई धेरै लोभ आउँछ कि, म बच्चादेखि त्यस्तो मेरो बानी छ कि, एउटा कतिको बानी त्यस्तो हुँदैन, तर मेरो चाहिँ बानी त्यस्तो छ कि। अनि यसो सम्झेँ हो नि धेरै खर्च हुन्छ, बरु बसमा त 1000 रुपियाँ हुने रहेछ, ठिकै छ लु भने बसमा टिकट काट्नु गयौँ धरानमा। अनि टिकट पनि 1000 हुनेछ, किन 6000 5000 खर्च गर्ने होइन, त्यो 5000 त बरु गरिबलाई दिन पाउँदा, दुखीलाई दिन पाउँदा होइन भन्ने खालको भएर उहाँ चाहिँ बसको टिकट नै प्रभुले जुटाइदिनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद। जति पनि विश्वमण्डलीबाट प्रार्थना गरिदिनु भयो, उहाँको लागि सहयोग पनि गरिदिनु भयो होइन, अनि जति खानामा सबै कुरामा होइन, र धेरै धन्यवाद तपाईँलाई पनि। र हाम्रो निम्ति पनि धेरै प्रार्थना गरिदिनु भएको छ। र भोलि अब उहाँ चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ, तर हाम्रो शरीर टाढा भए पनि हामी आत्मामा एउटै सङ्गति एउटै प्रार्थना हुनेछौँ। आमेन।
आमेन।
हुन्छ। र व्यवस्था 28:1-13 वचन चाहिँ पुरा हुनैपर्छ छोरीको जीवनमा। अनि अहिले हामीले पढ्यौँ पिताको इच्छा चाहिँ पालन गर्नैपर्छ होइन, र हाम्रो इच्छामा योजनामा होइन, उहाँको इच्छा योजनामा हिँड्यौँ भने हामीलाई साँच्चै सबै कुरा प्रशस्तै दिनुहुने रहेछ। मलाई यस्तो अनुभव छ र यो अनुभव आज हरेकले बटुलेको म चाहन्छु। हुन्छ त, यो छोटो यो आशिषको कुराहरू यहीँ नै राख्नेछौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद। तर अनि एउटा खुसीको कुरा, मलाई परमेश्वरले यहाँ आएर माग्ने बनाउनु भएन, म दिने नै बनेँ।
आमेन,
मैले गरिबलाई दिन पाएँ, भोकोलाई नाङ्गोलाई दिन पाएँ। आमेन।
आमेन,
साँच्चै नै हो, मलाई प्रभुले जुटाउनुहुन्थ्यो, मैले गरिबलाई दिन्थेँ। आज मैले उपवास बस्दा अथवा गरिब आउँदा मसँग छैन भनेको रेकर्ड मैले कहिल्यै पनि छैन।
आमेन,
परमेश्वरलाई म धन्यवाद दिन्छु, किनकि प्रभुलाई जति दिन्छु मलाई त्यति आउँछ। 1000 दिएँ भने 10,000 आउँछ।
आमेन,
हरेक कुरा भएको कानको सुन पनि बेच्न लगाउनु भयो।
साँच्ची,
अब घाँटी र कानको छ, यो घाँटीको नि अब बोल्दै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिन्छु म, किनकि उहाँले जे भन्नुहुन्छ म त्यही नै मान्छु। बोलिसक्नु भएको छ उपवासको बेलामा 3 बजे मेरो मुखबाट निस्किसकेको छ त्यो शब्द। मलाई प्रभुलाई म धन्यवाद दिन्छु। मलाई परमेश्वरले दिने बनाउनु भयो। मलाई शरीरमा म पुरै रित्तिएँ।
आमेन,
कति समय त मैले आमाले भन्नुभयो भोकै नाङ्गै, अब भोकै भनेको यहाँ आएर खाना दिनु भएन, प्रभुले उपवास राख्नुभएको छ, त्यो आमाले होइन, त्यो भोकै भयो। अब उहाँको लागि, प्रभुको लागि भातको बलि चढाएको छु।
आमेन,
नाङ्गै यस अर्थमा भयो कि मलाई 6 महिनामा कुर्ता सुरुवाल 40 दिनको उसमा कुर्ता सुरुवाल नला भनेर कच्चा कुचुकै निचार दिनुभयो। बिचरा चर्चको आन्टीले, एकजना आन्टीले क्रिसमसमा मलाई उपहार दिनुभएको, त्यही कुर्ता लाएर सुतेको, त्यही कुर्ता निचार दिनुभयो, कुर्ता नला भनेर। अनि त्यसपछि मेरो लाउने कपडै भएन। अनि म प्रभुसँग भने अब अर्को जुटाइदिनु, नजुटाउँदासम्म त म लाउँछु प्रभु, जुटाइदिँदै म छोड्दै जान्छु, अब मैले कसरी किनौँ, तपाईँले कलर नदिँदासम्म त म किन्दिनँ भन्दा भन्दा आमाले एउटा किनिदिनु भयो सेतो, एउटा दुइटा किनिदिनु भयो गोल्डेन, त्यो पछि भन्छ। अनि त्यो कलर नपाउँदासम्म मैले त्यही लाएँ सेवामा। कति मेरो भिडियो हेर्नु, त्यही एउटा जामा जस्तो छ, फुल फुल बुट्टे जामा, सेतो र पिङ्क भएको बुट्टे जामा। त्यसपछि अर्को किनिदिनु भयो प्रभुले, किन्न लाउनु भयो आमाद्वारा, त्यो लाएँ। 6 महिना 5 महिनासम्म त्यही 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 लाएँ सेवामा। घर बस्दा फेरि त्यही गोल्डेन कलरको त्यही लाएको छु। पछि बल्ल मैले 6 महिनामा दानियलको दोस्रो उपवास बस्दाखेरि मलाई प्रभुले म आफैलाई पनि गोल्डेन देखाउनु भयो। पछि आमालाई लगाएर हिँडेको, सेवामै हिँडेको देखाउनु भयो। अनि पछि आमाद्वारा प्रभुले मलाई सुरुको गोल्डेन कलरको दिनुभयो। त्यसपछि माग्दै जाँदा ग्रिन अनि रेड हुँदा हुँदा ब्लू हुँदा हुँदा अहिले मलाई 5 कलरको ड्रेस दिइसक्नु भएको छ। आमेन।
आमेन,
म परमेश्वरलाई एकदम धन्यवाद दिन्छु, किनकि उहाँको इच्छामा चल्नेलाई उहाँले दिनुहुन्छ, तर उहाँको इच्छामा नचल्नेलाई उहाँकै इच्छामा छोडिदिनुहुन्छ।
महिमा होस्, हालेलुया,
चाहे प्यान्ट लाउनुहोस्, चाहे टी सर्ट मिनी स्कर्ट लाउनुहोस्, चाहे सबै नाङ्गै हिँड्नुहोस्, तर तपाईँलाई परमेश्वरले कर गर्नुहुन्न। तर उहाँमा तिर्खाउनेलाई उहाँले तृप्त बनाउनु हुँदो रहेछ। आज मेरो लबाई खबाईदेखि लिएर, हुन त ममा त्यति साह्रै म उत्ताउलो मान्छे त म होइन, पहिला पनि प्यान्ट टी सर्ट लगाउँथेँ, तर राम्रै लगाउँथेँ, त्यति साह्रो रफ टाइपको लगाउँथेन, वान पिस लगाउँथेँ, राम्रो अलि आदरै हुने खालको लगाउँथेँ।
आमेन,
तर ती लुगाले चाहिँ उहाँको अलिकति आदर हुँदो रहेनछ भन्ने कुरा मैले जानेँ, किनकि यो बाइबलमा पनि छ, परमेश्वरको सिद्ध इच्छा के छ सो जान्न कोसिस गर भनेपछि मैले जान्न कोसिस गरेँ।
आमेन,
म त्यो बच्चामा त्यति साह्रो माछा मासु कहिले 3 वर्ष छोडेँ, कहिले 2 वर्ष छोड्दै छोड्दै मलाई घरकोले कराई कराई मैले अलिअलि 1-2 पिस खाने भएको थिएँ। तर दानियलको दोस्रो उपवासबाट मैले टोटली छोडेँ, म केही खाँदिनँ।
आमेन,
किनकि दानियलले 21 दिन उपवास बस्दा उनले माछा मासु खाएनन्। उनले त्यत्रो सपनाको अर्थ खोल्ने, अरूले के सपना देखेछ त्यो पनि बताइदिने त्यस्तो थिए भन्दा अनि मलाई एकदम लोभ लाग्यो, ओहो म पनि छोड्छु, मैले पनि सबै पाउनुपर्छ, दानियलले पाउनु जति मैले पनि पाउनुपर्छ भने मैले लागेर मैले छोडेँ।
आमेन, आमेन, आमेन,
नभन्दै त्यो पनि भएको छ।
हालेलुया,
तर मेरो घराना सेवा घरानाबाट सुरु नभएको कारणले गर्दा मेरो चाहिँ हुबहु दर्शनको ऊ चाहिँ आँखा चाहिँ खोलिएको छैन। त्यो भनेको पवित्र आत्माको बप्तिस्मा हो। अब मलाई त्यहाँ लानुहुन्छ सङ्कष्टको लागि, प्रार्थना गरिदिनु होला। एक नम्बर त सहने शक्ति र नम्र हुनु पर्दो रहेछ, अनि धैर्य धारण।
आमेन
गलाती 5:21 र 22 यी सबै भयो भने हामी चाहिँ एकदमै हुँदो रहेछ पर्फेक्ट छोराछोरी हुन्छ।
आमेन आमेन।
म सबै प्रभु
प्रभुलाई धन्यवाद हो नि त। आउँदाखेरि सुनबुढी भएर आउनुभएको, त्यहाँ ठुटे बुढी भएर जाने बेला ठुटे छोरी भएर जाने पऱ्यो भयो है।
ठुट्टे बुढी भएर जाने। परमेश्वरलाई धन्यवाद, ठिकै छ।
ल यस्तोमा पनि यस्तोमा खुब लाउँथेँ गहना, चोरले लगिदिएको, दिउँसै चोर लगेको, मेरो गौशाला चोरी भएको। प्रभु इच्छा होइन, तर हिन्दू हुँदाखेरि नि है त्यहाँमा जोड्नु सकेको थिइनँ। अनि अस्ति नानी लाएर लाएर सब प्रभुले त्यहाँ यस्तो यस्तो अम्ला गरिराख्नुहुन्थ्यो, म चाहिँ चुप्पा लागि चुप्पा लागि। एक दिन चाहिँ एक्कासी त अब चेपाङ बस्ती जाने बेला भयो नि त, उता अब राहतको लागि होइन, पैसा पुगेन, हिसाब गरेको गरेको हामी आमा छोरा दिनमा 10 चोटि हिसाब गर्छौँ, पैसा पुग्दैन। पछि उहाँ नानीलाई प्रभु बोल्नुभएछ, यो मेरो यहाँ माथिकोहरू सबै खोले आमा जाउँ न चोकमा बेच्छु र पनि म चेपाङ घरलाई दिन्छु भन्नु। ल है प्रभु धन्यवाद, साँच्ची यो प्रभु तपाईँ बोल्नु कि बा त्यत्तिकै छोरीले भनेर म भित्र गएर कोठामा गएर प्रार्थना गरेँ, मेरो इच्छा नै हो लैजा यसलाई चोकमा लैजा भन्नुभयो। गयौँ आमा छोरी नै, अनि सबै खोलेर जोख्दाखेरि त 14,000 आयो। मलाई 14,000 दिनुभयो हातमा त्यो दोकानेले, 12,000, ए 12,000 आयो होइन, सरी 12,000 आयो। अनि 12,000 यसरी लिँदा लिँदै प्रभु त मेरो कानमा आवाज यत्रो आयो, ओइ यो 10,000 चाहिँ मेरो हो, त्यसलाई 2,000 मात्रै दे भन्नुभयो। हेर्नु है, उसको हातमा पनि मैले 12,000 दिएको छुइनँ, मेरै हातमा म लिँदैछु, यहाँ आवाज आएको दाहिने हातमा 10,000 मेरो अरे, 2,000 मात्रै त्यसलाई दियो। अपुइ म त प्रभु सुन बेची बेची आज उसको इच्छा हो जति दिनुहुन्छ प्रभु दिनुहुन्छ उहाँले, तर म त भन्दिनँ है प्रभु, उहाँको हृदयमा बोल्नु है, बोल्नु भने पैसा बोकेर आयौँ दुईजना। अनि घरमा कोठामा आएर लु घुँडा टेकेर प्रार्थना गर्नु लिडिया भनेर घुँडा टेकेर प्रार्थना गरे पनि आमा 10,000 दिइहाल्नु, मलाई 2,000मा दिनु। ल रे प्रभु धन्यवाद, मैले भन्नु पर्यो तपाईँ बोल्नु प्रभु ल धन्यवाद। अब मेरो आवाज आइसक्यो, म पसल चोकमा आवाज आएको थियो, म कसरी भन्नु अब, उसको सम्पत्ति उसको गहना होइन, मेरो गहना होइन, मेरो सम्पत्ति होइन। हे प्रभु कम्ता गाह्रो पार्नु प्रभुले त घरिघरि। अनि तर उहाँले बोल्नुभयो, अनि साँच्चै 10,000 कानको सुन खोलेर आज उहाँ यस्तो भएर पनि यस्तो भएर पनि होइन परमेश्वरले दिनुभयो। साँच्चै जति उहाँले मुठी खोल्दै लानुभयो त्यति नै फेरि मुठीहरू चाहिँ आएको आएकै होइन। जति उहाँ सुर्केस एउटा सुर्केस पुरा हेभी बोकेर आउनुभएको लाउरिन जस्तै भएर होइन, अलिक चाउरिनी भएर जानु पर्यो। त्यो सुर्केसमा यति दियो कपडाहरू कि डाङडुङ्गै दुईजना मान्छे रित्तै सुर्केस त नरम अस्ति आगो लगाइदिएको। आमे त्यो सुर्केस आगो लगाएर सानो एउटा ह्यान्ड ब्याग चाहिँ छ, त्यहाँ फेरि परमेश्वरको इच्छा अनुसारको दर्शन अनुसारको कपडा फेरि टनाटन भयो, फेरि आफूले किनेर होइन प्रभुले जुटाइदिनु भएर।
आमेन
आमे जसले उहाँको आगेमा चल्नेलाई उहाँ जुटाउनुहुन्छ नि त होइन।
आमेन
त्यसले गर्दाखेरि परमेश्वरलाई धेरै धन्यवाद। र उहाँ भरिएर आउनुभएको थियो शरीरमा, तर अहिले चाहिँ आत्मा पनि रित्तो हुनुहुन्थ्यो, तर यहाँ आएर परमेश्वरले आत्मा भर्नुभयो, शरीरमा पनि उहाँले भर्नु, पहिला सक्नुभयो सबै रित्ताउनु भयो शरीरमा, त्यसपछि फेरि आत्मा भर्दै लानुहुन्छ। आमेन। शरीरमा पनि भरिनु भयो, धेरै धन्यवाद।
आमेन।
यो भरि भर चाहिँ अनन्तसम्म नै परमेश्वरले चाहिँ एकदम स्थिर रहेर चाहिँ उहाँको महिमा गर्ने एउटा सेवक सेविका बन्नु सक्नुभएको छ, बनाइसक्नु भएको छ र खडा हुनु सक्नु तपाईँले पनि प्रार्थना गरिदिनु होला। हुन्छ त, हस् त, यो हाम्रो गुणगान हाम्रो यति नै थियो। सबै कुरा बाँकी फेरि भरे हाम्रो बिदाई कार्यक्रम हुन्छ बेलुका।
चुरोटको कहानी पनि भन्नुपर्छ।
भन्नु भन्नु भन्नुहोस्, भन्नु जति छ भन्ने कुरा।
पिता पुर्खाको सराप हुँदो रहेछ क्या। तपाईँहरूले के अरे मैले मेरो अनुभवमा एक दिन यो 40 दिन 40 रातको उपवास बस्नभन्दा 2 दिन अगाडि मेरो मुखबाट यस्तो साह्रो चुरोटको धुवाँ गयो।
उहाँ
तर म चुरोट नखाने खाने छोरी चाहिँ होइन है, फेरि एकदमै चुरोटको धुवाँ उस आयो बिहान डिभोसन क्लासमा। म आफूलाई त थाहा थियो, तर आमाले भन्नुभयो चुरोट गनायो लिडिया भन्दा म हो का आमा, यो कस्तो गनाएछ भने मैले।
मलाई पनि गर्न आयो।
अनि पछि त्यसको 3 4 चौथो दिनको उपवासमा, तेस्रो दिनको सकेर चौथो दिनमा मलाई परमेश्वरले राति आएर त्यो एउटा यसो झट्ट खाँदा मन्न जस्तो पनि छ, नम्र नरम थियो, त्यो खुलाउनु भयो। अनि मैले छुटकारा पाएँ। आमेन आमेन।
आमेन, धन्यवाद।
र मलाई भेट्ने छेद्ने सबै शत्रु चिनाइदिनु भयो, तर हाम्रो परमेश्वरले गोप्य राखेको कसैको बदखाइ गरेको उहाँ रुचाउनुहुन्न, उहाँ नराम्रो आत्मा हो, मान्छे होइन होइन।
हो, त्यो नराम्रो आत्मा हो नि त, मानिस छैन नि त त्यस्तो।
तर सबै मलाई उहाँले चिनाइदिनु भयो। म प्रभुलाई धन्यवाद। जब हाम्रो पिता पुर्खाको श्रापबाट हामी मुक्त हुँदैनौँ तब हामीलाई यस्तो हृदय आउँदैन। म त कोही चाहिन्न, मैले कस्तो प्लान बनाएको थिएँ, अब मैले के गर्नुपर्छ, कोही व्यक्तिलाई फोन गरेर, सरस्वती हो मेरो नाम, मामाको घरमा, विशेष गरी मामाको घरमा चोट पुगेको थियो मेरो, त्यहाँ फोन गरेर यो भनिदिनु कि ऊ चाहिँ मऱ्यो, उसलाई चाहिँ क्रिस्चियन विधि अनुसार गाडिसक्यो, आज यति दिन भयो, तपाईँहरूले आफ्नो इच्छा अनुसार गर्नुहोस् भनेर भनिदिन लाउने 3 चोटिसम्म मेरो त्यो आयो। तर जब यो 40 रातको उपवासमा भत्ताभुङ्गै सबै प्रभुले झन् झुक्न पो पठाउनु भयो।
आमेन आमेन आमेन, त्यही गर्नु।
परमेश्वरलाई धन्यवाद दिन्छु।
धन्यवाद।
यस्तो।
टुटेको हृदयलाई प्रभुले जोड दिनुभएको छ। म प्रभुलाई धन्यवाद दिन्छु मेरो प्रभुलाई, किनकि उहाँ एकदम दयालु हुनुहुन्छ र हामी पनि उहाँ जस्तै दयालु।
आमेन।
हामीले उहाँले बदला लिने भने त हामी त सेकेन्डभरमै चोइट हुन्छौँ।
हो नि, हो नि।
अहिले भर्खर के बोल्छौँ, अब अहिले बोलेको कुरामा कति कुराहरू प्रभुलाई मन परेको छ कि छैन, तर उहाँ दयालु हुनुहुन्छ, हामी दयालु बन्नुपर्छ। म यति नै भन्न चाहन्छु।
ल हस् त, धेरै धेरै धन्यवाद सम्पूर्ण मण्डली परिवारलाई, परमेश्वरलाई पनि धन्यवाद। अनि हामीले नै आशिष कुराहरू भनौँ अथवा हाम्रो गुणगानको कुराहरू थियो, हामीले सेयर गर्न पायौँ र यो कुराले सम्पूर्णलाई पनि आशिष मिलेको होस्। हस् त, जय मसीह।
जय मसीह तपाईँ सबैजनालाई।
परमेश्वरलाई धन्यवाद।